सिन्धुपाल्चोकको गुफा डाँडामा आयोजित जलवायु सम्मेलनले वातावरणलाई सिँगार्नमा जोड दिएको छ। सम्मेलनले वातावरण संरक्षणका लागि स्पष्ट नीति तय नगरे पनि 10 बुँदे घोषणापत्र भने जारी गरेको छ। सोमबार र मङ्गलबार दुई दिनसम्म चलेको सम्मेलनमा देशभरिका पर्यावरणविद, जनप्रतिनिधि र जिल्ला समन्वय समितिका सभापतिहरूलाई सहभागी गराएको थियो।
त्यो हो कि होइन भन्ने कुरा हामी रिसर्चरहरूले, अनुसन्धानकर्ताहरूले चाहिँ
सङ्घीय राजधानी काठमाडौँबाट करिब 50 किलोमिटर टाढा दुर्गम गुफा डाँडामा आयोजित सम्मेलनको उद्घाटन भने राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। सम्मेलनमा सहभागीहरूले नेपालमा जलवायु परिवर्तनको अवस्था र असरका लागि ठोस कार्ययोजना बनाउनुभन्दा पनि वर्षौंदेखि चर्चामा रहेका कुरा नै दोहोर्याएका थिए।
खडेरीको चाहिँ समस्या यो सिन्धुपाल्चोकमा चाहिँ बढी देख्छ र भविष्यमा पनि हुने सम्भावना चाहिँ देखिन्छ। जस्तै अहिले चाहिँ तपाईँको चाहिँ मुहानको हिसाब गर्ने हो भने कति मुहान चाहिँ सुकिसकेको छ।
नेपालको यो राष्ट्रिय सम्मेलनले चाहिँ एक प्रकारको अब जलवायु परिवर्तनको निमित्त अनुकूलनीय योजनाहरू बन्नुपर्छ। सङ्घीय सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले कम्तीमा जलवायु परिवर्तनबाट हुने क्षतिलाई न्यूनीकरण गराउनको लागि यो राष्ट्रिय सम्मेलनले महत्त्वपूर्ण सन्देश दिनेछ भन्ने मैले विश्वास लिएको छु।
दुई दिने सम्मेलनमा चुरे क्षेत्रको विनाश, नदी नालाको अनियन्त्रित दोहन, वन विनाश र हिमाली क्षेत्रमा बढ्दै गएको प्रदूषणलाई तत्कालै नियन्त्रण गर्नुपर्ने विषयमा भने खासै चर्चा भएन। पछिल्लो समय नेपाली वायुमण्डल पनि methane, nitrous oxide, carbon dioxide, chlorofluorocarbon जस्ता ग्यासका कारण विषाक्त बन्दै गएको छ। विश्वमा कार्बन उत्सर्जनमा नेपालको हिस्सेदारी 0.025% मात्रै भए पनि यसको असर नेपालले लगातार खेप्नु परिरहेको छ। अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिमपहिरो जस्ता प्राकृतिक विपदको जोखिम निरन्तर बढ्दो छ। तर जलवायु परिवर्तन सम्बन्धी सम्मेलन 2075 नाम दिए पनि सम्मेलनले यो मुद्दालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कसरी उठाइने निष्कर्षमा पुगेको देखिएन।